हेलो एभ्रिवान, नमस्ते एन्ड स्वागत छ हजुरहरूलाई हाम्रो स्ट्रिम ब्रदर्स भ्लगमा। After long time we are back once again. आजको हाम्रो यात्रा भनेको मर्दी हिमालको यात्रा हो। हेलो, गुड मर्निङ। हामी आज चाहिँ नि धम्पुसमा आएर बस्यौँ। आज हाम्रो फर्स्ट डे। आज हामी चाहिँ नि लोवर बेस क्याम्पसम्म पुग्ने तयारीमा रेडी है। अब हामी रेडी भएको। यो चाहिँ नि हामी धम्पुसको गुरुङ कटेजमा, राम्रो हस्पिटालिटी भएको ठाउँ, बेस्ट ठाउँ। ल, हामी चाहिँ नि जानलाई रेडी छौँ। हाम्रो ट्रेक छ आज मर्दी हिमाल है। मर्दी ट्रेकमा हामी रेडी छौँ हिँड्नलाई। हेलो, ल हाम्रो आजको यो मर्दी ट्रेकमा हजुरहरूलाई स्वागत छ।
Thank you.
आज होइन, मेन सिनियरबाट जाऊँ। मेरो दाइ हाम्रो
उमेश उमेश।
दादा, उमेश दादा मोटो छ है। अनि हाम्रो ब्याकमा हुनुहुन्छ ज्वाइँ साहब सागर।
सागर। साहब नभनौँ न यार।
आजबाट
अनि आज हाम्रो पछाडि
यहाँ कोही चाहेर नि ज्वाइँ साहब बन्न सकेको छैन।
मेरो राजा, राजा, रेकर राजा is here.
लिनु नपाएको उपाधि।
Say hello.
Hello.
उकालो बाटो हामी हिँड्दै जान्छौँ।
ट्रेक स्टार्ट गरेको 30 मिनट भइसक्यो। अनि शरीरमा चाहिँ पसिनाको आगमन भइसकेको छ होइन।
आगमनसँगै हामी अगाडि।
त्यो अघि हालेको न्यापकिन काम लाग्छ है।
अँ, एकदम।
निकाल्नु है।
तर त्यो हामीले चोरेको है, यो कसैलाई नभन्ने, टप सिक्रेट, टप सिक्रेट। होटलबाट चोरेको।
ल, अहिले हामी 7:45बाट हाम्रो ट्रेकको जर्नी स्टार्ट भइसक्यो। अहिले धम्पुसको टेम्परेचर 18 डिग्री टेन्टेटिभ। अनि नरेन, कस्तो फिल भइरहेको छ?
ल, यो हाम्रो अब बाइक पार्किङ गरेर फर्स्ट स्टेप अगाडि खुट्टा सार्दै हो यो। अनि अहिले त एकदम रमाइलो भइरहेछ, इन्जोय भइरहेछ साथीहरूसँग। सुरु सुरुमा त कुरा नि मिलिरहेछ। अबको हेरौँ 1-2 घन्टामा।
थकै लाग्न थालेपछि।
कसको बानी मन पर्दैन होइन?
थकै लागेपछि होइन?
बाटो मन पर्दैन।
अनि हाम्रो रेकर्डजीलाई कस्तो फिल भइरहेको छ?
अब फर्स्ट टाइम हो यतापट्टिको ट्रेक।
ठिक छ। ज्वाइँ साहब।
बवाल छ, बवाल छ।
बवाल ल।
भइरहेछ।
एकदम।
म फेरि अलि स्लो, सबैभन्दा टर्टल हो।
ठिक छ। स्लो।
टर्टलले जित्छ है रेस।
Slow and slow and
कहानीमा मात्रै हो।
Slow and steady wins.
Wins रे। त्यो किताबमा मात्रै।
हामी चाहिँ अहिले पोथानामा आइपुग्यौँ होइन। यहाँ इन्ट्री गऱ्यौँ।
यहाँ चाहिँ सुन्दर केही होटलहरू रहेका छन्। अनि हामीले यहाँ इन्ट्री पनि गरिसक्यौँ। देख, यस्तो क्याम्पहरू, टिपिकल नेपाली पुरानो शैलीको होटलहरू छ, घरहरू।
कति लाग्दो रहेछ भनेको।
हामी यहाँबाट पोथानाबाट म्याप रिसिभ गरिसकेका छौँ।
लो बेस क्याम्पमा गएपछि।
हामी यही एकोर्डिङ अगाडि बढ्नेछौँ। ल, असाध्यै भिरालो बाटो आइपुगिसकेका छौँ हामी। एकदमै उकालो, बाँदर लड्ने उकालो जस्तो रहेछ।
नरेन, के छ अहिलेको स्टामिना लेभल?
म त
हाम्रो रेकर्ड ब्रो, हाम्रो ज्वाइँ साहब अलिक पछाडि छल्लिनु भएको छ। एउटाले स्वर्गमा धरारा बनाएको छ।
बुढी छैन,
ल, यति अग्लो घर।
किन एउटा
यो चाहिँ ब्याड हेबिट भयो है नेपालीहरूको। यो हामी ट्रेकिङको बाटोमा यस्तो स्वच्छ जङ्गलको बाटोमा अनि यो पल्युसन गरेर यो फोहोर गरेर यो साह्रै नराम्रो हेबिट।
यसरी फाल्न भएन है, डस्टबिनमा हाल्न पर्छ।
ठाउँ ठाउँमा डस्टबिन पनि अभाइलेबल छ। यो चाहिँ म्यानरको कुरा आयो। यो हामी चाहिँ उठाएर डस्टबिनमा हालिदिँदैछौँ।
अन्त उता यसरी फालेको छन् है,
होइन, यहीँ डस्टबिन नजिकै हुँदा पनि यो टेम्पोररी डस्टबिन हो।
टेम्पोररी यो उठाउन आउँछन् रे। हामी अहिले मर्दी हिमालको ट्रेकमा हिँड्दैछौँ र फरेस्ट क्याम्पमा जानको लागि हामी हिँड्दैछौँ। अहिले बिच जङ्गलमा मन्दिर आएको छ। ओम नमः शिवाय, ओम देवी देवता। हेलो गाइज, हामी कन्टिन्युली बिहान 8 बजेबाट अहिले एक्ज्याक्ट 12 बज्यो होइन। अहिले हामी हिँड्दै हिँड्दै 4 घन्टा भयो हिँडेको। हामी अब फरेस्ट क्याम्प पुग्न लागेको छौँ, धम्पुसबाट हिँडेको। अहिले चाहिँ नि यो जङ्गलमा छौँ, एकदम पिसफुल होइन, चराको मिठो आवाज सँगसँगै हामी बिस्तारै हिँड्दै फ्रेस एयर हुँदै लिँदै हामी अगाडि बढ्दैछौँ।
स्ट्रिङ टेस्ट।
4.5 घन्टा रेगुलर हिँडेपछि अब इनर्जी ड्रिङ्क्सको पालो आयो होइन।
एनर्जी ड्रिङ्क्स चाहियो।
अब चाहिँ नि यो हाम्रो स्ट्रिङ खान लाग्यो।
यो हाम्रो स्टिङ अपरेसन।
ओहो, स्ट्रिङ्सले स्पोन्सर गर्छ क्या यार अब नेक्स्ट टाइम यार।
अब let's cheer, ल चेयर्स चेयर्स, ल
ल चियर्स।
के
छुस्सो गर्नु पऱ्यो नि त खै।
सुस्सला।
हामी अहिले यो जङ्गलको बाटो हिँडिरहेको छौँ। हाम्रो लेफ्ट साइडमा चाहिँ नि घान्द्रुक साइड होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ लेफ्ट है, घान्द्रुक देखेछ है यहाँबाट। ओके, भिजन अलिक ब्लर ब्लर, तर यो चाहिँ नि घान्द्रुक।
प्रकृतिको रमणीय दृश्य हेर्दै हामी उकालो ओह्रालो गर्दै हाम्रो यात्रा करिब 8 घन्टा भइसकेको थियो र हामी अहिले अब फरेस्ट क्याम्पमा आइपुगेका छौँ। जङ्गलको बिचमा एकदमै रमणीय ठाउँ फरेस्ट क्याम्प। यहाँ धेरै होटलहरू छन्, एकदमै सफा, एकदमै सुन्दर ठाउँ, हस्पिटालिटी एकदमै राम्रो भएको ठाउँ। यहाँको खानाहरू एकदमै मिठो छ। त्यसैले हामी हाम्रो आजको रात चाहिँ नि यहीँ बिताउने निर्णय गऱ्यौँ।
ल हाम्रो खाना रेडी भयो है। हाम्रो छ यहाँ दाल भात अनि गुन्द्रुकको अचार, काउलीको साग अचार, यहाँ पिरो अचार, पापड, प्राउन, फ्रेन्च फ्राई, यहाँ किम्ची सबै छ। यो चिकन। गुड मर्निङ गाइज, आज हामी फरेस्ट क्याम्पबाट हाई क्याम्पको लागि यहाँ 7 AM भएको छ होइन। हामी हिँड्नलाई रेडी भयौँ। अब हामी जाँदैछौँ अगाडि बढ्न सुरु। आजको पहिलो स्टार्टिङ उकालो 1 2।
ल यहाँबाट चाहिँ नि म फरेस्ट क्याम्प देखाउँछु है हजुरहरूलाई सब। Hello, good morning. ल आजको पहिलो उकालोबाट हामी अगाडि यो जङ्गलको बाटो हुँदै मर्दीको ट्रेकमा हिँडिरहेछौँ होइन।
Good morning.
हामीसँग साथी रेकर एन्ड ब्याक साइडमा हुनुहुन्छ हाम्रो Handsome दाई।
नमस्ते, गुड मर्निङ। Good morning.
सब कुरा लिएर आउनु भएको रहेछ दाइले, झोलामा लुकाएर हामीलाई केही नभन्नु भएको। आज त चिरच्याट परेर हेर्नु त हो।
होइन त्यस्तो होइन, तिमीले हेरेर ल्याए होइन, ठिक हो।
अनि हाम्रो साथमा हुनुहुन्छ पछाडि ज्वाइँ, कम फास्ट। ल एकदमै रमाइलो फ्रेस एयरमा होइन हामी अगाडि बढ्दै हिँड्दै हामी यो एकदम ठाडो बाटोमा सर्टकट बाटो युज गर्दै है अगाडि यसरी जम्प गर्दै हिँडिरहेछौँ।
देखिन्छ पिप्लो त्यही लिएर आउनु।
सर्टकट बाटोमा धेरै अब रिस्की त हुन्छ चिप्लिने, तर धेरै सर्ट पर्ने भयो। अब यसरी यताबाट हिँडिरहेछौँ होइन। वुहु, एडभेन्चरस भइरह दामी सर्टकट। ल अहिले हामी एराउन्ड 2 घन्टा हिँडेपछि अहिले यो लो क्याम्पको बिचको जङ्गलमा आइपुगेका छौँ होइन। अब बिहान हल्का ब्रेकफास्ट खाएर हिँडेको नाउ है।
म चाहिँ किनेको
अब चाहिँ नि भोक लागेर इनर्जीको लागि स्निकर्स खान गइरहेका छौँ।
भोक लाग्यो।
1 2 let's go. दादा टाकटुडुम दिस. हामी फाइनल्ली बादल डाँडामा आइपुग्यौँ है।
जाम जाम जाम, कहाँ बसेर हुन्छ।
प्रकृतिलाई निहाल्दै हामी बिस्तारै अगाडि बढ्दै अहिले हामी बादल डाँडामा आएका छौँ। धेरै जस्तो समय यो डाँडामा बादलले ढाकिएको हुनाले यसलाई बादल डाँडा भनिँदो रहेछ। आज हाम्रो दोस्रो दिन हाम्रो यात्रा फरेस्ट क्याम्पबाट सुरु भएर रेस्ट क्याम्प, लो क्याम्प, बादल डाँडा हुँदै हामी अहिले हाई क्याम्पमा आइपुगेका छौँ। आज एकदमै उकालो बाटो थियो र त्यसैले हामी बिस्तारै आयौँ।
गुड मर्निङ। आज डे 3 हामी मर्दी ट्रेकमा बिहानको 3 बजे अहिले हामी भ्यू पोइन्टमा जाँदैछौँ। आज 3500 मिटरबाट अब हामी 4500 मिटरमा चढ्नलाई अगाडि बढ्दैछौँ। अहिले म स्टिल हिँडिरहेको छु होइन।
3 बजीदेखि हिँडेको, अहिले 4 बज्यो र मैले धेरै ग्रुपहरूलाई छोडिसकेँ। यता तलको ग्रुपहरू आउँदैछ, मेरो साथीहरू पनि आउँदैछन्। ओके, जति सक्छ चाँडो पुगेर सनराइज हेर्ने भनेर यतिको दुःख गरिरहेको छु। Let's see. Now finally we are in view point है। हामी फर्स्टमा आइपुग्यौँ आजको।
ल सर, welcome छ हजुरहरूलाई।
हस्, धन्यवाद।
आजको पहिलो ट्रेकर्स हजुरहरू।
ए, thank you brother र म। ल, हाम्रो ग्रुपहरू आउँदैछन् है।
It was nice trek है। त्यहाँसम्म त पुग्नु पऱ्यो होइन।
ल, गुड मर्निङ। अब सनराइज हुने बेला भयो है। ल, माछापुच्छ्रे, मर्दी हिमाल। ल गाइज, हामी चाहिँ नि अगाडि अलिक पिस ठाउँमा जान लाग्छौँ। यहाँ धेरैजना र हुनुभयो होइन, राम्रोसँग सर्ट हान्न पाएन। अब एकजनाले सर्ट हान्दा अर्कोलाई डिस्टर्ब हुने, that's why हामी अगाडि उयो फ्रन्टको जाँदैछौँ। मर्दी भ्यू पोइन्टमा आइपुग्यौँ होइन। अब के अरे सनराइज हेऱ्यौँ। अब हामी अलिकति फोटो सेसनको लागि चाहिँ नि अलिकति पिस ठाउँमा अगाडि खाली भएको ठाउँमा जाँदैछौँ। अनि हाम्रो साथमा यी रेकर चिसोले बोल्नै सके होइन। अनि हाम्रो ज्वाइँ।
Very cold.
म एक राउन्ड घुमेर हजुरहरूलाई हिमाल देखाउँछु। दामी। हजुर, उता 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 माथि। ल गाइज, हाम्रो 3 दिनको मेहनतबाट आज बिहान 3 बजे उठेर हिँडेको हाम्रो भ्यू पोइन्टहरूमा आइपुगेर यस्तो दामी भ्यूहरू आज एकदमै लकले पनि साथ दियो होइन, वेदर क्लिन भयो। थाके हाम, चिसो छ। आज चाहिँ नि एकदम क्लिन वेदर छ होइन, क्लिन भ्यू देखेछ। ल, यो चाहिँ नि हाम्रो माछापुच्छ्रे, अनि त्यसपछि आएर त्यसको लगत्तै आएर यो अन्नपूर्ण रेन्ज हो है। अन्नपूर्ण रेन्जमा अब उयो सानो टुप्पा देखेको अन्नपूर्ण बेस क्याम्प उतापट्टि, र यो अगाडि देखेको चाहिँ नि नर्थ अन्नपूर्ण।
हाम्रो फर्किने टाइम भयो। अब आजको बेस्ट मुभमेन्ट चाहिँ नि अब वेदर क्लिन भएको कारणले होइन, हामीले फुल भ्यू देख्यौँ। ल, हामी अब 9 बजे अब फर्किँदैछौँ।
सम्पूर्णलाई हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद and thank you so much for supporting us. Please like and subscribe our channel Stream Brothers Vlog.